रूपमा तपाईँहरूलाई चाहिँ यहाँ जानकारी गराउँछु। यस केन्द्र चाहिँ विक्रम सम्वत 2018 सालमा स्थापना भएको हो। समुद्र सतहबाट यसको उचाइ चाहिँ 848 मिटर छ। यसको क्षेत्रफल सुरुमा त 600 रोपनी थियो, 200 रोपनी सशस्त्र प्रहरी बल कालिका गणले लयो यो द्वन्द्वको बेलामा। अर्को 200 रोपनी चाहिँ चिया तथा कफी तालिम केन्द्र, बागवानी स्रोत केन्द्र भनेर तिनवटा अफिसले लयो। अहिले बाँकी रहेको 200 रोपनीमा हामी फलफुल, कफी, तरकारी, बिउ उत्पादन अनुसन्धान यसमा चाहिँ सीमित भइरहेका छौँ। र हामीले यसमा गर्ने चाहिँ तरकारी बिउ उत्पादन अनुसन्धान, फलफुलको अनुसन्धान र उत्पादन, बिरुवा उत्पादन, त्यसपछि कफीको चाहिँ बिरुवा उत्पादन अनुसन्धान, यी कामहरू चाहिँ हामीले यहाँ गरिरहेका छौँ। यसै सम्बन्धमा अब म तपाईँहरूलाई चाहिँ तरकारी डोटी भनेपछि त अलिक पहाडी नै ठाउँ भयो कि होइन?
पहाड हामी डोटी भन्दा नि 9 जिल्लाबाटै आएको छ,
9 जिल्लाकै किसान छन्।
ए, निर्देशनालयको?
निर्देशनले आयो किसान 9 जिल्लाकै हो।
ए
अब 3 जिल्ला उच्च पहाडमा भए, 2 जिल्ला तराईमा भए, अनि अरू बाँकी मध्य पहाड, 2 5 भए 4 जिल्ला मध्य पहाड।
हजुर हजुर, मध्य पहाडमा। मुख्य चाहिँ अब हामी पहाडी परिवेशको लागि चाहिँ हाम्रो यस केन्द्रले गरेका अनुसन्धानको गतिविधिहरूको बारेमा अलिक डिटेलमा बुझ्नु होला। सिर्जना जातको गोलभेडा, हाइब्रिड गोलभेडाको बिउ उत्पादन हुन्छ हाम्रो चाहिँ यहाँ। यसको व्यावसायिक रूपमा त्यस्तो गर्ने कोही हुनुहुन्छ र बिउ उत्पादन गर्नेहरू त्यस्तो हामी टेक्निसियनहरू कोही हुनुहुन्छ अरू त्यस्तो कर्मचारीहरू ए यसो हाइब्रिड बिउ उत्पादन गर्नलाई जहिले पनि यहाँ प्यारेन्ट लाइनको आवश्यकता पर्छ।
त्यो उत्पादन गर्ने पनि कर्मचारी त हामी छौँ।
यसमा HRD1 भनेको फिमेल र HRD17 भनेको मेल हो। HRD1 फिमेलको विशेषता के छ भने बोट अग्लो हुने, दाना सानो हुने, बोक्रा पातलो हुने, भित्र गुदीको मात्रा बढी हुन्छ भने HRD17 मेल भालेको विशेषता के छ भने बोट होचो हुने, दाना ठुलो हुने, बोक्रा बाक्लो हुने, भित्र गुदीको मात्रा चाहिँ कम हुने हुन्छ। यो दुईटाबाट चाहिँ क्रस गरेको गोलभेडा चाहिँ सिर्जना हो। यो चाहिँ 50 देखि 60 ग्राम तौलको हुन्छ, बजारमा सजिलै बिक्री हुने खालको हुन्छ। र गोलभेडा चाहिँ पोखराको कन्डिसनमा चाहिँ अब हिउँद बर्खा जहिले पनि प्लास्टिक घरभित्र नै हुन्छ। बर्खाको बेला धेरै पानी पर्छ, त्यति राम्रो हुँदैन, अनि हिउँदको बेला चिसो हुन्छ, बाहिर पनि त्यति राम्रो हुँदैन। त्यस कारणले गर्दा अब हामीले चाहिँ यहाँ प्लास्टिक घरभित्र खेती गर्छौँ। अब तपाईँहरूको ठाउँमा चाहिँ कसरी गर्नुहुन्छ है। त्यसपछि अर्को मालेपाटन 1 भन्ने बोडी छ। यो ताइवानबाट आएका बोडीका धेरै लाइनहरू मध्येबाट छनौट गरिएको एउटा लाइनलाई चाहिँ हामीले नेपालको तराईदेखि पहाडमा धेरै ठाउँमा हाम्रा यो नार्कका विभिन्न स्टेसनहरूमा टेस्ट गर्दाखेरि सबै ठाउँबाट चाहिँ राम्रो नतिजा आएको भएको कारणले गर्दा र त्यस कामको सुरुवात चाहिँ यस बागवानी अनुसन्धान केन्द्र मालेपाटनले गरेको भएर त्यसको नाम चाहिँ मालेपाटन 1 भन्ने नामाकरण गरिएको हो। यो बोडी चाहिँ हामीले वर्षमा दुई पटक लाउँछौँ, एकपटक फागुनको अन्तिमतिर र एकपटक साउनको अन्तिमतिर। यो बिउ लगाएको 90 दिनको दिनमा तयार हुन्छ। खाने कोसा चाहिँ 45-50 दिनको दिनमा तयार हुन्छ। यसमा मुख्य समस्या भनेको किरामा लाई र पतेरो, तरकारी खानामा लाई र बिउ उत्पादनको लागि चाहिँ पतेरो हो। लगाउँदाखेरि 60-60 सेन्टिमिटरको फरकमा लाइनमा लाइन खन्ने, त्यसमा ड्याङ बनाउने र दुई दुईटा दानाका दरले बिउ रोप्ने। त्यसपछि यसमा झिक्राहरू अरू कुनै किसिमको आवश्यकता पर्दैन। रोगको पनि यसो समस्या छैन। पानी जम्न चाहिँ हुँदैन। पानी कन्ट्रोल गर्यो भने यसको चाहिँ सजिलै बिउ उत्पादन गर्न सकिन्छ। यसको बिउ चाहिँ 500 रुपियाँ किलोको दरले हामीले यस केन्द्रबाट चाहिँ बिक्री वितरण गर्छौँ। यो बिउ चाहिँ मुख्य गरी हामीले साना किसानहरूलाई भन्दा पनि जुन सहकारी मार्फत बिउ उत्पादक समूह हुन्छ त्यो समूहलाई दिएर समूहले उत्पादन गरेको बिउहरू चाहिँ अरू एग्रोभेटहरूमा दिने गरेर मूल बिउको रूपमा चाहिँ हामीले यस केन्द्रबाट चाहिँ बिउ दिने गरेका छौँ। त्यसपछि अर्को हिउँदे सिमी भन्ने छ। हिउँदे सिमी पहाडका धेरै ठाउँहरूबाट कलेक्सन गरेर ल्याएका हिउँदे सिमीका जातहरूमध्येबाट
सर, सिर्जना कसरी बेच्नुहुन्छ?
सिर्जना चाहिँ बाहिर त 1.5 लाख छ, हामीले चाहिँ 1 लाखमा बेच्छौँ।
1 लाख रुपियाँ केजी होइन?
हजुर, हामीसँग छ अहिले झन्डै 2 केजी जति छ।
कति उत्पादन हुन्छ?
त्यसपछि हिउँदे सिमी तर अब तपाईँहरूको सबै पहाडी ठाउँको भयो, तराईदेखि पहाडसम्म सबै ठाउँमा चाहिँ हिउँदे सिमीको उत्पादन हुने भएको कारणले गर्दाखेरि कुनै अब तराईतिरको चाहिँ एउटा यो नवलपरा बुटोलबाट ल्याएको, रूपन्देहीबाट ल्याएको केराउको कोसा जस्तो सानो छ, त्यो खानालाई चाहिँ नरम असाध्यै मिठो भएको कारणले र धेरै मान्छेहरूले चाहिँ मन पराएको कारणले गर्दा हामीले नार्कका विभिन्न स्टेसनहरूमा, फार्म केन्द्रहरूमा चाहिँ टेस्ट गर्न दिँदाखेरि सबै ठाउँबाट चाहिँ राम्रो प्रतिक्रिया आएको कारणले गर्दा त्यसलाई चाहिँ सिफारिस गरिएको छ। त्यो मालेपाटन हिउँदे सिमी 2 भनेर त्यसलाई नामाकरण गरिएको छ। त्यस्तै अर्को अलिकति थ्याप्चो टाइपको छ, हरियो छ, त्यसको वेट चाहिँ असाध्यै राम्रो छ, बढी वेट, खानालाई पनि मिठो भएको कारणले र त्यसलाई चाहिँ हामीले मालेपाटन हिउँदे सिमी 1 भन्ने नामाकरण गरिएको छ। त्यस्तै अरू 3-4वटा जातहरू पनि छन्, तिनीहरूलाई चाहिँ अब हामीले बिस्तारै नाम सिफारिस गर्ने क्रममा छौँ। त्यस्तै अब नाम सिफारिस गर्ने क्रममा पोखरा लुर्की भेन्टा पनि हाम्रो अहिले दर्ता भइरहेको छ। यो भेन्टा चाहिँ हामीले हिउँदको भदौ असोज महिनामा लगाइन्छ। अलिक चिसो हुने ठाउँमा भेन्टा
यहीँ छु क्या, म फोन गरिहाल्छु।
चाहिँ चिसो समयमा त्यति बढ्दैन, सरेर मात्रै बस्छ। यसलाई काउली र भेन्टा अल्टरनेट गरेर लगाइन्छ हामीले।
ल ल।
एउटा बोट काउली, एउटा बोट भेन्टा, एउटा बोट काउली, एउटा बोट भेन्टा गरेर यसरी लगाइन्छ। त्यो लगाउँदाखेरि चिसोको समयमा काउली चाहिँ छिटो बढ्छ, भेन्टा सरेर मात्रै बढ्छ। जब माघ महिनातिर काउली तयार हुन्छ, काउली तयार भएपछि काउलीको माथिको थुङ्गा मात्रै, फुल मात्रै काटिन्छ र पातहरू त्यतिकै छोडिन्छ। जब फागुन 15 कट्छ, अब तुसारो पर्दैन भने जस्तो भएपछि त्यो काउलीका बोटहरू सबै उखेलेर अनि रासायनिक मल, गोबर मल त्यहाँ थपेर त्यसलाई उखेर दिएर अनि वैशाख जेठ महिनामा चाहिँ भेन्टाको बिउ उत्पादन गर्ने गरी हामीले चाहिँ भेन्टाको बिउ लगाइन्छ। त्यो पोखरा लुर्की भेन्टा हो। त्यसपछि अनि घिउसिमी, चौमासे र त्रिशुली भन्ने दुईटा जातका घिउसिमीहरू हामी लगाउँछौँ। एउटा खैरो बिउ हुनेलाई चाहिँ त्रिशुली अथवा केन्टुकी अन्डर भनिन्छ भने कालो बिउ हुनेलाई चाहिँ चौमासे सिमी भनिन्छ। अनि रायोमा मनकामना जातको रायोको बिउ उत्पादन हुन्छ। मुलामा 40 दिने मुलाको बिउ उत्पादन हुन्छ। आलुमा जनकदेव र एमएस हुन्छ। अब तपाईँहरूकोतिर जनकदेव हुन्छ कि हुँदैन?
MS 45।
हो, MS 42-3 भन्ने यो अब
ए जनकदेव त हुन्छ सर, तर जनकदेवमा समस्या कस्तो हुँदो रहेछ भने त्यो डडुवा चाहिँ धेरै लाग्छ त्यसमा, लेट ब्लाइट अलरेडी।
होइन,
हजुर,
जनकदेवमा एमएसमा एमएस लाउनुहुन्न होला त्यसो भने तपाईँ।
एमएस नि लाइन्छ डडेलधुरातिर, एमएस नि लाउँछौँ नि हामी।
एमएस डडेलधुरातिर त बर्खे आलु होला त, हिउँदमा नि हुन्छ डडेलधुरामा आलु?
हुन्छ नि, हुन्छ सर।
हुन्छ सर, तल्लो बेल्टमा
तल्लो बेल्टमा हुन्छ। ए,
हिउँदे बढी हुन्छ, तल्लो बेल्टमा पनि
हामी चाहिँ बर्खाको समयमा गएको थियौँ क्या त्यहाँ।
बर्खा जस्तो यो खोड्पेतिर बढी लाउँछ।
सम्मको विभिन्न हावापानीमा त्यो फङ्गसको टाइप चाहिँ कतिको फरक पर्दो रहेछ भने त्यो मेटिङ टाइपहरू हेर्नको लागि चाहिँ त्यो कलेक्सनको सिलसिलामा गएको थियौँ कि हामी। त्यही हो, एमएस चाहिँ यहाँ बढी डडुवा लाग्छ नि त।
ए हो र? ए हाम्रोतिर त कस्तो छ भने एमएस धेरै मात्रामा लार्ज स्केलमा त छैन।
एमएस त डडुवाको त एकदम ससेप्टेबल भेराइटी हो। हजुर
जुन फार्महरूले किसानहरूले लगाएका छन् राम्रो रिजल्ट पनि राम्रो आएको छ।
हजुर,
एकमा जस्तो उहाँहरूले 10-15 सम्म पनि फलाउनु भएको छ क्या सर।
एक किलोमा त बढी फलाउँछ नि यहाँ त।
नै एभरेज भन्न खोजेँ, एभरेजमा चाहिँ त्यति फल्छ।
एभरेजमा। हजुर,
जनकदेव त फल्न त राम्रो फल्दो रहेछ सर, फल्न त जनकदेव त लगभग हामीले सुने जातहरूमा सबभन्दा बेस्टै रहेछ।
जनकदेव त धेरै फल्छ हो।
समस्या त्योमा कस्तो आयो भने त्योमा लेट ब्लाइट आउँछ के सर, समस्या चाहिँ।
लेट ब्लाइट चाहिँ अब जस्तै ठाउँ अनुसार हुन्छ, यहाँ नआउने त्यहाँ आउन सक्छ होइन, त्यो भिन्दै कुरा।
त्यही त
लेट ब्लाइट त कन्ट्रोल गर्न सकिने कुरा छ त, केमिकल विषादीहरू छरिदिएपछि त त्यो कन्ट्रोल हुन्छ।
नै सकिन्छ सकिन्छ।
यहाँ यो यताको पेरिफेरीमा चाहिँ धेरै यही MS 42-3 भन्ने नै लगाइन्छ।
कार्डिनल कतिको लगाइन्छ सर यता?
कार्डिनल अलिअलि लगाउँछ, हामीले लगाउँदैन, अफिसमा हामीले
अलिअलि मात्रै है।
त्यहाँ लाउँछन्
हाम्रो त कार्डिनलको मोनोप्ली हो सर, फेरि सुदूरपश्चिममै लगभग कार्डिनलकै मोनोप्ली हो यता।
बिउ उत्पादन गर्दैन। ए हजुर, ए त्यस्तो अब त्यो ठाउँ अनुसार, माटो अनुसार, अब हावापानी अनुसार सबै कुरोमा भर पर्ने हुन्छ।
त्यही त
यो हेम्जामा त वर्षमा एकपटक चाहिँ आलुको महोत्सवै लाग्छ
सर। यो हेम्जामा हुने आलु चाहिँ त्यहीँको लोकल हो।
होइन, यही MS 42-3 नै हो, यही हो।
ए
तर योलाई चाहिँ वार्डको लागि चाहिँ रेसिडे ऊ भनेर चाहिँ रजिस्ट्रेसन नगर्ने भन्ने कुरो भइरहेको थियो, वार्ड लाग्ने भएर।
वाट बढी लाग्ने भयो।
तर यो म्याक्सिमम् खेती
जनकदेवमा वाट हो कि बढी लाग्ने,
हजुर।
नुवाकोटदेखि लिएर
घाउ घाउवाला हुन्छ नि, त्यो चाहिँ बढी लाग्छ
ए ए दाँत,
बढ्यो।
जनकदेवमा। दाँते नै, दाँते भने त स्क्याब हो, वाट भनेको
ए दाँत दाँत
यसके अब वाट भनेको चाहिँ अर्को ऐजोरी जस्तो के माथि आएर चाहिँ टुप्पोमा आएर
ऐजरो जस्तो।
ए
धेरै गुजुमुजु चाहिँ त्यो फल्ने, जुन चाहिँ त्यो खाना पनि नहुने खालको आलु हुन्छ क्या, त्यस्तो आलु खान हुँदैन।
ए ए ए
जुन त्यो माथि मसिनो मसिनो दानाहरू फलिरहेको हुन्छ त्यस्तो आलु खान पनि हुँदैन है।
ए त्यही त वाट
आलु हरियो देखिएको आलु चाहिँ खान हुँदैन भन्ने छ है। तपाईँहरूले त्यो कुरो त जानिराख्नु भएको होला।
त्यो आलु हाम्रो गाउँतिर पनि भएको थियो सर त्यस्तो, माथि पनि फल्ने तल पनि फल्ने।
हजुर, हो, त्यो माथि फल्ने आलु त हटाइदिनुपर्छ। त्यो बोटको चाहिँ आलुको बिउ पनि राख्न हुँदैन।
ए ए ए हजुर।
है। अनि त्यो आलुमा तपाईँहरूको चाहिँ के डडुवा बाहेक अरू केही समस्या छ छैन?
मुख्य समस्या नै डडुवा हो। अनि डडुवा र अलिअलि त्यो दाँत भन्यो नि हामीले, त्यो पनि देखिएको छ धेरै ठाउँहरूमा।
डडुवा त कन्ट्रोल हुन्छ। हजुर,
रातो कमिला।
अनि
रातो कमिला त कन्ट्रोल हुन्छ।
नै हो, कमिला चाहिँ हो, त्यो पनि
रातो कमिलालाई तपाईँहरूले के गरेर कन्ट्रोल गर्न सक्नुहुन्छ भने रातो कमिलाले मुला र गाजर असाध्यै मन पराउँछ।
त्यसलाई त्यो कोरिया जस्तो आलुका दानाभित्रमा पछाडि कोरिया जस्तो
त्यो
हो, त्यही त।
दाना लागेको।
आलुको प्लटको वरिपरि, जस्तै यो प्लटमा आलु लाउनु भएको छ भने त्यसको वरिपरि चाहिँ मुला अथवा गाजर लगाइदिनु भयो भने त्यो रातो कमिला चाहिँ मुला गाजरतिर जान्छ, त्यो आलु चाहिँ खाँदैन।
गाजर मुला।
अनि आलु लगाउँदाखेरि तपाईँले त्यो लाइनमा असुरो, निम, तितेपाती, बकाइनो, त्यस्तो गाउँघरतिर पाउने जुन मेडिसिनल हुन्छन् नि, तिनीहरू काटेर मसिनो काटेर लाइनमा लगाइदिनु भयो भने त्यो रातो कमिला आउँदै आउँदैन।
ए रातो कमिला नियन्त्रणमा अलिकति यो चिस्यान बढाए पनि अलिक कम हुँदो रहेछ, पानीको मात्रा भइराख्यो भने
हो, पानी लगाइदिएपछि पनि त्यो पानी
नाइँ
अलिक कम हुँदो रहेछ
भाग्छ।
सर, त्यो लागिसक्यो भने पानीभन्दा त्यहाँ जति गरे पनि छोड्दैन।
होइन, पानी लगाएपछि त भाग्छ रातो कमिला।
नाइँ भाग्दैन सर, त्यो सुरु गरिसक्यो भनेपछि त्यसलाई ठोकिने
सर। अनि यतातिर हाम्रोतिर अहिले
हजुर
बनाउँदासम्म भाग्दै भाग्दैन।
डडेलधुरामा एउटा यो क्याप्सिकममा बोक्सर भन्ने त्यहाँ एकदमै अहिले प्रसिद्धै जात छ होइन, यो चाइनादेखि इम्पोर्ट हुँदो रहेछ।
हजुर हजुर,
यतातिर के छ सर खास चलन चल्तीमा यो क्याप्सिकम?
हाम्रो क्यालिफोर्निया वन्डर भन्ने छ।
ए त्यो कति कति दिनमा फल दिन सुरु गर्छ, कति त्यसको दाना साइज सर?
दाना चाहिँ यति यत्रो साइजको हुन्छ,
बोक्सर त 350 ग्रामसम्म पुग्छ।
बोक्सर त सर एभरेजमा 400 दिन्छ, 400 नै दिन्छ।
400 ग्राम। ए, त्यो चाहिँ छैन, रहिरहेछ।
त्यो फेरि लामो समय लङ टर्मसम्म फल्दो रहेछ। त्योमा एउटा चाहिँ पाउडरी मिल्ड्रुको समस्या हुन्छ होइन, त्योमा
हामीले अहिले चाहिँ 3-4वटा जातहरू ल्याएर चाहिँ टेस्ट गरिरहेको छौँ। अब त्यो कुन चाहिँले बढी राम्रो उत्पादन हुन्छ।
बोक्सर पनि छ सर,
बोक्सर छैन अहिले।
त्यो पनि सुदूरपश्चिममा राम्रो फैलिरहेको छ सुदूरपश्चिम
धेरै भने
ए
किसानहरूमा चाहिँ।
सुदूरपश्चिममा त यो वर्ष तपाईँको चाइनाबाटै त्यहाँका एग्रोभेट सप्लायर्सहरूले त्यहाँबाटै इम्पोर्ट गरेर बोक्सर झन्डै डडेलधुरामा मात्रै म अनुमानित भन्छु लगभग अब 10 ग्रामको प्याकेट हुन्छ, झन्डै लगभग 1000 प्याक, 1000 त नभनौँ 400-500 प्याकेट त त्यहाँ मगाए।
हजुर हजुर। ए, अनि तपाईँहरूले प्लास्टिक घरभित्र कि प्लास्टिक घरभित्र?
प्लास्टिक घरभित्र सर, प्लास्टिक घरभित्र
यो अब जेठ
यसले पानी चाहिँ त्यति सहँदैन क्या,
सर। यो त्यो
लास्टपछि फल्नु दिन्छ होला होइन, कि
जेठ लास्टमा
पानी अलि नसहने त्यो भएर।
सुरु भइसक्यो?
सुरु भइसक्यो लगभग।
अनि यहाँ यस्तो छ के, यो हाम्रो पानीमा अलिक समस्या छ कि यो सेतीको पानी त्यो चुनले गर्दाखेरि हाम्रो यो क्याप्सिकम हुँदै हुँदैन यहाँ।
त्यो चाहिँ हो। त्यो डडेलधुरामा त सर क्याप्सिकम त रहर लाग्दो छ, त्यो हेर्ने हो भने क्याप्सिकम चाहिँ त्यहाँको
ए डडेलधुराको सर त्यही त
हाम्रोमा चाहिँ यही समस्या छ।
तर त्यसको समस्या भनेको सर त्यो बोट हुन्छ नि, बोटको त्यो माटोको फेद्ने र
पाउडरी मिल्ड्रु
हो, किराले त किरा काट्ने त
त्यो काट्ने के किराले रहेछ के।
त्योभन्दा पनि क्याप्सिकमको त मुख्य
तपाईँहरूले त किथिर्नले हो।
हजुर
समस्या पाउडरी मिल्ड्रु हो।
किथिर्नो भन्ने एउटा किथिर्को भन्ने किरा हुन्छ, त्यो चाहिँ प्वाल पारेर बसिरहेको हुन्छ त्यो।
हजुर हजुर।
अनि जब राति हुन्छ तपाईँले बिरुवा रोप्नुहुन्छ, राति हुन्छ, अनि त्यसपछि आएर काट्छ।
क्याक्टका।
त्यसको प्वालमा त नि एक बाल्टी पानी हाल्दाखेरि पनि त्यो पानी कहाँ जान्छ कहाँ जान्छ। त्यो जब त्यो एक बाल्टी पानी हालिदिएपछि अनि त्यो प्वाल भरिएपछि त्यो बाहिर निस्किन्छ, अनि त्यसलाई हानेर मार्नुपर्छ कि। अनि त्यो हरेक बोटमा चाहिँ एक कुन्टा मसिनो सिन्का गाडिदिने, अनि त्यो किरा गएपछि त्यो सिन्कामा त्यो ठोकिएपछि अनि त्यो फर्केर जान्छ क्या।
ए
यसरी पनि जोगाउन सकिन्छ।
त्यो हावा लाग्यो भने, फल लाग्ने बेलामा हावा लाग्यो भने सबै ढलेर फेरि भाँसिएर जान्छ नि।
त्यो त अब किला गाड्न पऱ्यो, बाँध्न पऱ्यो, त्यो त गर्नु पऱ्यो नि, आफूले गर्नुपर्ने कुरा हो त।
त्यो त स्ट्राइकिङ गर्नु पर्यो, माथि बाँध्नु पर्यो, त्यो त उपायहरू छँदैछन्।
त्यो त अब हुँदैन।
सर बाँध्न धेरै फलेपछि टुट्छ एकदमै।
तरकारीहरूतिर चाहिँ अब
अनि अर्को सर यो टमेटोहरूमा मुख्य समस्या कस्तो छ कि अहिले हाम्रोतिर यो व्हाइट फ्लाईहरूले
हजुर, व्हाइट फ्लाई त त्यो म्याक्सिममै छ।
सर यो त्यो त नियन्त्रणलाई हामीले इमिडा सिमिडा धेरै यो केमिकल ट्र्यापहरू अलिअलि काम गर्दो रहेछ।
व्हाइट फ्लाई त म्याक्सिमम। हजुर,
यो दबाई यो रासायनिक विषादीहरूले त कामै गर्दैन सर, त्यसले कामै गर्नै छोडिसक्यो, पचाइसक्यो।
कामै गर्दैन, गर्नै छोडिसक्यो, त्यसले पचाइसक्यो। अब डोज बढाउनु पर्ने भयो क्या, त्यो इमिडाहरूको डोज बढाउनै पर्ने भइसक्यो।
त्यही त भने सर।
त्यो चाहिँ बढी समस्या।
अनि त्यो र अर्को नेमाटोडको पनि धेरै समस्या छ, के त्यसको लागि?
ए, निमाटोडको लागि चाहिँ हामीसँग तिनवटा छ नि। एउटा सोलानम सिसिम्रिफोलियम भनेको जङ्गली कण्टकारी जस्तो काँडा हुन्छ, त्यसको बिरुवा बनाएर त्यो बिरुवालाई चाहिँ पोली ब्यागमा रोप्ने। पोली ब्यागमा रोपेको दिनमा चाहिँ बल्ल चाहिँ गोलभेडाको बिउ रोप्ने। जब त्यो पोली ब्यागमा त्यो सोलानम सिसिम्रिफोलियम कण्टकारी जस्तोको चाहिँ बिरुवा इस्ट्याब्लिस भइसकेको छ, त्यसपछि त्यो गोलभेडाको बिरुवा पनि तयार हुन्छ। त्यति बेला रुट स्टक र साइनको साइज चाहिँ बराबर हुन्छ र अनि ग्राफ्टिङ गर्न एकदम सक्सेस हुन्छ।
ए
ग्राफ्टिङ गर्ने घर अघि त हामी हेर्नुभयो नि तपाईँहरूले, हो त्यो घरमा चाहिँ
ए
एउटा नयाँ कुरा चाहिँ गोलभेडाको ग्राफ्टिङ चाहिँ यहीँबाट सुरु भएको छ होइन,
हजुर हो। अनि
यी हाम्रो
एउटा नयाँ
यसमा
सुनिलजीले पनि गर्नुभएको रहेछ।
थोरै त्यसको बारेमा भनिदिनु न सर उहाँहरूलाई।
हजुर, त्यसमा चाहिँ हामी निमाटोड पनि अर्को निमाटोड पनि कन्ट्रोल गर्नको लागि भेन्टा भन्ने छ, भेन्टा चाहिँ हामीले यहाँ उते प्लटमा पनि लगाएको छौँ, त्यसको बिउ पनि छ हामीसँग है।
अँ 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 त्यही त, अँ सर।
त्यसको बिउ पनि त्यही हो, त्यो 3 थरी छ हामीसँग, एउटा बिही, एउटा त्यो भेन्टा, अनि एउटा चाहिँ सोलानम सिसिमरिफोलियम।
अँ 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 तिन अँ
यो तिनवटाको गर्दाखेरि चाहिँ सबभन्दा राम्रो यो सोलानम
त्यो पछि नेमाटोडको समस्या हुँदैन।
सर त्यसमा साइन चाहिँ कुन प्रयोग गर्नुभएको छ?
साइन गोलभेडाको जुनसुकै साइन हाले पनि हुन्छ।
जुनसुकै गरे होइन, त्यो बुझ्नुभयो नि सरले भने जो त्यो धेरै समस्या देखिन्छ नि, त्यसको लागि चाहिँ रुट स्टक चाहिँ एउटा यो
अँ बुझेँ बुझेँ। अँ
अनि फेरि त्योबाट चाहिँ उत्पादन बढी समय, तपाईँ झन्डै 2 वर्षसम्म उत्पादन
जङ्गली भान्टा भन्ने
अँ भन्यो, अँ सर त्यो धेरै राम्रो रहेछ।
लिन सक्नुहुन्छ।
तर त्यो ग्राफ्टिङ गर्दाखेरि नेट हाउसहरू केही चाहिन्छ सर?
ग्राफ्टिङ गर्न गाह्रो छैन।
त्यो त चाहियो।
ग्राफ्टिङ गर्न त हामी अहिले त्यो हेर्नुभयो नि तपाईँले, त्यो एउटा सामान्य घर छ, त्यसको भित्रपट्टि चाहिँ जुटको बोरा राख्नुहोस्, अनि बिचमा प्लास्टिक राख्नुहोस्, अनि बाहिरपट्टि पनि जुटको बोरा राख्नुहोस् र त्यसरी एयरटाइट नगर्नुहोस्।
अँ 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 हजुर।
त्यसमा 30 डिग्रीभन्दा बढी सेन्टिग्रेड तापक्रम हुने नदिने बनाउनुहोस् र त्यहाँभित्र सापेक्षिक आर्द्रता चाहिँ 90% कायम गर्नुहोस्।
अँ
त्यति भएपछि तपाईँले ग्राफ्टिङ गरेको दिनमा त्यहाँभित्र राख्नुहोस्।
अँ
त्यो ग्राफ्टिङ गरिसक्नुहुन्छ अनि त्यो बोटमा चाहिँ हल्का पानी सिँचाइदिएर त्यहाँभित्र राखिसकेपछि अनि आज ग्राफ्टिङ गरेको 1-2 दिनमा चाहिँ अलिकति ओइलाइ जस्तो भयो भने चाहिँ त्यो अलि अनसक्सेस हुने सम्भावना हुन्छ, ओइलाएन भने त्यो सक्सेस हुन्छ। अनि त्यसपछि त्यहाँ 1-2 दिनमा 2-3 दिनमै थाहा हुन्छ त्यो कति सक्सेस भयो भएन भन्ने कुरो।
ए
यो चाहिँ धेरै सक्सेस हुन्छ।
सर त्यो ट्रायलकै रूपमा छ कि यो कमर्सियल किसानहरूले त्यो लाउन थालिसके?
ए त्यो
होइन, हामीले सुरुमा गऱ्यौँ, त्यसपछि छोडियो।
नै उसरी लाउन सुरु गरिसक्यो लगभग है।
अहिले हामीले किसानलाई बोलाएर तालिम दिएर सबै काम गऱ्यौँ।
यो ग्राफ्टिङ चाहिँ गराउनै पर्यो सर।
किसानहरू गर्छन्, प्राइभेट सेक्टरमा छ यो।
यो कस्तो अहिले त त्यही त यो
छैन, गर्दैनन् अहिले किसानहरू पनि त्यस्तै त हो नि, अहिले जम्मै विदेशतिर जान्छन् अनि कहाँ गर्ने, कसले गर्ने? सबभन्दा मुख्य समस्या नै त्यही छ त।
त्यही त नेमाटोड।
सबै युवा यहाँ बसेर यो भएको प्रविधि अनुसार काम गर्ने भने विदेश कोही पनि जानु पर्दैन कि। हामी त रुखबाट टिप्ने, यहीँ गएर
हस्।
अनि
50मा उम्लिने अनि यहाँ आएर हिरो बन्ने जस्तो बानीले गर्दाखेरि बिग्रिने हो त्यही
अनि हेर्नु त सर, अँ त्यही त।
त्यसमा म भन्छु सर सबभन्दा।
हो।